nepalnews.com. News from Nepal as it happens.
संविधान सभाको म्याद सकिन केही दिन मात्र बाँकी रहँदा नेपालका राजनैतिक दलहरू फुट्ने क्रम कायम नै रहेको अवस्थामा मधेसी जनाधिकार फोरम नेपाल आजबाट विधिवत रूपमा विभाजित भएको छ। आइतबार फोरम नेपालका सभासद जेपी गुप्ताले 13 जना सभासदलाई साथ लिँदै मधेसी जनाधिकार फोरम नेपाल गणतान्त्रिक पार्टी संसद सचिवालयमा दर्ता गरेपछि फोरम औपचारिक रूपमा विभाजन भएको हो। पार्टीमा अध्यक्षको अधिनायकवाद, भ्रष्टाचार बढेको र पार्टीलाई माओवादीकरण गरिँदै लगेको भन्दै पार्टीभित्र रहेका 25 सभासद मध्ये 13 जना सभासदले सभामुखलाई भेटेर आफूहरूले फोरम गणतान्त्रिक नामको नयाँ दल गठन गरेको जानकारी गराएका थिए। यसरी नयाँ दल खोल्ने सभासदहरूमा जयप्रकाश गुप्ता, राजमान यादव, नन्दन कुमार दत्त, राजकिशोर यादव, सुरिता शाह, सलमा खातुन मिक्रानी, आत्माराम प्रसाद शाह, प्रकाश यादव, चन्द्रिका प्रसाद यादव, सन्ध्या देवी, विश्वनाथ प्रसाद, अकवाल अहमद रहनु भएको छ। नवगठित पार्टी फोरम लोकतान्त्रिक आजै जिम्मेवारीको बाँडफाँड समेत गरिएको छ। जस अनुसार संसदीय दलका नेतामा जेपी गुप्ता, उपनेतामा नन्दन कुमार दत्त, मुख्य सचेतक चन्द्रिका प्रसाद यादव, सचिव राजमान यादव, कोषाध्यक्षमा सुरिता देवी यादव र सदस्यहरूमा आत्माराम प्रसाद लगायत रहनु भएको छ। यादवले खनाल नेतृत्वको सरकारमा जाने निर्णय गरेपछि जेपी गुप्ता समूह असन्तुष्ट रहँदै आएको थियो। फोरम आजबाट विधिवत रूपमा विभाजन भएको सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.